नमस्कार, अब सुन्नुहोस् सूर्य खबर। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जरासम्म फैलिएको पार्टी भएकाले एमालेलाई कसैले हल्लाउन नसक्ने बताउनु भएको छ। नेकपा एमाले सिराहाको 11औं अधिवेशनको उद्घाटन सत्रलाई आज सिराहा बजारमा सम्बोधन गर्नुहुँदै उहाँले देश र जनताको हित बाहेक एमालेसँग अरू कुनै स्वार्थ नभएकाले देश जोगाउने पार्टी एमाले भएकाले आम कार्यकर्ता र शुभेच्छुकहरूले एमाले विरोधी भुलभुलैयामा नलाग्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्कन्छ भन्ने कसैको सपना पूरा नहुने स्पष्ट गर्दै चैत 15 गतेको अराजक गतिविधिबाट राजतन्त्र पक्षधरको वास्तविकता देखिसकेकोले आगजनी र तोडफोड गर्ने मान्छेहरूको हातमा शासन नजाने र दिन नहुने स्पष्ट पार्नुभयो। कार्यक्रममा जनता समाजवादी पार्टीबाट निर्वाचित धनगढीमाई नगरपालिका वडा नम्बर 7 का अध्यक्ष विजय कुमार सिंह, वडा सदस्यहरूसहित अन्य पार्टीबाट समेत गरी करिब 500 जनालाई अध्यक्ष ओलीले पार्टी प्रवेश गराउनु भएको थियो। उद्घाटन सत्रमा एमालेका सचिव रघुवीर महासेठ, मध्य प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ, मध्य प्रदेश सभाका एमाले संसदीय दलका नेता सरोज कुमार यादव लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। अधिवेशन उद्घाटन अघि प्रधानमन्त्री ओलीले सिराहा बजारमा रहेको शहीद हेमनारायण यादवको शालिगमा माल्यार्पण गर्नुभएको थियो भने सूर्य नारायण सत्यनारायण मरवैता यादव बहुमुखी क्याम्पसको नवनिर्मित सभा मञ्चको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मध्य प्रदेश सभालाई सम्बोधन गर्नुभएको छ। आज जनकपुर पुगेर प्रधानमन्त्री ओलीले प्रदेश सभालाई सम्बोधन गर्नुभएको हो। प्रदेश सभालाई सम्बोधन गर्नुहुँदै उहाँले कार्यान्वयनको अनुभवको आधारमा विद्यमान व्यवस्थालाई सबल बनाउने लक्ष्यको लागि संविधान संशोधन गर्न राजनीतिक समिति बनाएर काम गरिने बताउनुभयो। समयको विकास र अनुभवका आधारमा विद्यमान प्रणालीलाई बलियो बनाउन तथा सुशासन र विकासको लागि उचित समयमा संविधान संशोधन हुने उहाँको भनाइ छ। नेकपा एमाले नुवाकोट जिल्ला कमिटिले जिल्ला स्तरीय अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। आज विदुरमा पार्टी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा पार्टी उपमहासचिव प्रदीप गेवाली, पोलिट ब्युरो सदस्य ईश्वर रिजाल लगायतका नेताहरूको पनि आतिथ्यता रहेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजतन्त्रले नेपालमा कहिल्यै पनि सत्कर्म नगरेको बताउनु भएको छ। आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पार्टीको बृहत जागरण सभालाई सम्बोधन गर्नुहुँदै महासचिव पोखरेलले त्यसैको परिणाम आज नेपाली जनताले भोगिरहेको बताउनु भएको हो। नेपाली राजतन्त्रको इतिहासमा पृथ्वीनारायण शाह र बहादुर शाह बाहेक अरू कसैले सत्कर्म नगरेका उहाँको भनाइ छ। जनताले ल्याएको परिवर्तनका विरुद्ध प्रतिगामी सलबलाएकोले त्यसको खबरदारी गर्न एमाले सडकमा आउनु परेको महासचिव पोखरेलले स्पष्ट पार्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले लोकतान्त्रिक गणतन्त्र नेपालका सबै गणतान्त्रिक शक्तिको सम्पत्ति भएको बताउनु भएको हो। यस्तै स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेश इन्चार्ज गोरखबहादुर बोगटी र कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाहले निरङ्कुश राजतन्त्रलाई नेपाली जनताले मसानघाटमा पुर्याइसकेको स्पष्ट पार्नुभयो। झापाको दमकमा हुने एमालेको जनसभा जनताको साझा कार्यक्रम रहेको नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले बताउनु भएको छ। आज झापाको दमकमा प्रेस चौतारी झापाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्नुहुँदै उहाँले चैत 30 को कार्यक्रम जनताको मुद्दामा केन्द्रित हुने।